राजनीतिमा र विशेष त नेपालको राजनीतिमा यो सरकार परिवर्तन हुने चाहिँ सामान्य नै परिघटना हो। यसलाई हामीले अस्वाभाविक असामान्य रूपमा लिनु हुँदैन। मैले पनि यसलाई सामान्य रूपमै लिएको छु। यद्यपि नेपालको निर्वाचन प्रणालीको कारणले अक्सरतया हङ पार्लियामेन्ट हुने स्थिति देखा परेको र अहिले पनि हङ पार्लियामेन्ट भएको र कोलिसन गभर्मेन्ट भन्दा नेपालको पोलिटिक्सको कल्चरल लेभलको न्यूनताको कारणले त्यो छिटो छिटो भत्किने पनि गरेको, दोस्रो कारणले हाम्रो सरकारहरू बेला बेलामा छिटो छिटो परिवर्तन हुने गरेका छन् र त्यसै क्रममा अहिले पनि सरकार परिवर्तनको प्रक्रिया अगाडि बढिसकेको छ। भोलिदेखि नै तपाईहरूले शपथ ग्रहणपछि नयाँ सरकार पाउनुहुनेछ। हामी आशा गरौँ कि आगामी दिनमा निर्वाचन प्रणालीमा सुधारद्वारा होस् वा हाम्रो पोलिटिकल कल्चरल लेभललाई उन्नत बनाएर आफ्नो कमिटमेन्ट, देश र जनताका प्रतिको कमिटमेन्ट र आफ्नो समझदारीप्रतिको कमिटमेन्टलाई उन्नत बनाउने संस्कार र संस्कृतिलाई स्थापित गरेर होस् वा सरकारहरूको परिवर्तन भए पनि नीतिगत स्थिरताको प्रणाली स्थापित गर्न सफल भएर होस्, आगामी दिनमा हामीले यस्ता छिटो छिटो सरकार परिवर्तन र नीतिहरूमा पनि परिवर्तन कतिपय अवाञ्छित खालको हुने स्थिति नआओस् र हाम्रो देशलाई हामीले अहिलेको राष्ट्रिय कार्यभारहरू पुरा गर्ने दिशातिर राजनीतिक स्थिरता र नीतिगत स्थिरतासहित बढाउन सकियोस् भन्ने कामना गरौँ। तेस्रो कुरो, मेरो लागि जीवन एउटा मुक्ति यात्रा हो। जन्म र मृत्युको बीचको अन्तरालमा बाँच्नु मात्रै जीवन होइन भन्न ठान्छु म। जीवन सत्यप्रति एकाकार हुँदै सत्कर्म गर्नु, त्यसमा समर्पित हुनु नै वास्तविक मानव जीवन हो, सार्थक मानव जीवन हो। म त्यही दिशामा समर्पित भएर अगाडि बढ्ने अठोटको साथ प्रयत्नरत छु। राजनीति त्यही मुक्ति यात्राको एउटा महत्त्वपूर्ण पक्ष हो मेरो लागि। त्यसकारणले राजनीतिको कोणबाट सत्यसँग एकाकार हुने र सत्कर्ममा समर्पित हुने भन्नुको अर्थ देश र जनताप्रति निष्ठावान हुने, देश र जनताको हितप्रति प्रतिबद्ध हुने, शोषण, अन्याय, अत्याचार, बेठिक, असत्यको विरोध गर्ने र सत्य, न्याय र ठिकको पक्षमा उभिने नै नेपालको अहिलेको राजनीतिमा मेरो सहभागिताको अर्थ हो। त्यसकारणले यो सरकारमा रहे पनि सरकारमा नरहे पनि निरन्तर रहनेछ। म तिनवटा कुरामा सम्झौता गर्दिनँ, म तपाईँहरूलाई मैले भनिसकेको छु। एउटा, राष्ट्रिय हितमा म कहिले सम्झौता कसैसँग गर्न सक्दिनँ, चाहे जसकैसँग मतभेद राख्नुपर्ने स्थिति भए पनि। राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षाको प्रश्नमा कहिल्यै कसैसँग सम्झौता गरिने छैन। यद्यपि म अन्तर्राष्ट्रवादी पनि हुँ, म मानवतावादी पनि हुँ, तर मेरो निश्चित मत के छ भने कोही पनि सच्चा देशभक्त नभइकन न अन्तर्राष्ट्रवादी हुनसक्छ आजको संसारमा, न मानवतावादी हुनसक्छ। त्यसकारणले देशभक्तिको मुद्दामा राष्ट्रको स्वार्थलाई कमजोर पार्ने गरी, राष्ट्रिय हितको विरुद्ध जाने गरी कुनै सम्झौता कसैसँग गरिने छैन, गर्नु हुँदैन। मेरो हकमा म गर्दिनँ। दोस्रो, म सधैँ सिस्टमको पक्षमा रहनेछु, रहिआएको छु। संस्थागत कार्यप्रणालीको पक्षमा म छु। संविधान, कानुन, नियम, अब सङ्गठनात्मक प्रणाली संस्थागत प्रणाली अन्तर्गत नै हामी चल्नुपर्ने हुन्छ भन्ने मान्यतालाई मैले सुशासनको एउटा अभिन्न पाटो ठहर्याएको छु र संस्थागत मान्यताबाट बाहिर गएर विचलित भएर चाहिँ गैरकानुनी, अनियमित र व्यक्तिवादी स्वेच्छाचारी कुनै काम गर्नुहुन्न भन्ने म ठान्छु र मेरो एउटा दृढ मान्यता रहिआएको छ संस्थागत कार्यप्रणाली। र तेस्रो, करप्सन। करप्सनमा मैले कसैसँग सम्झौता गर्दिनँ। भ्रष्टाचार विरुद्ध कारवाही गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, यो मान्यता रहिआएको छ र तपाईहरूलाई यो कुरा पनि प्रष्ट नै छ। र यही आधारमा म राजनीतिमा अहिले क्रियाशील छु र क्रियाशील हुने क्रममा सरकारमा आएको पनि छु, सरकारबाट बाहिर गएको पनि छु। यो स्वाभाविक रूपमा लिनुपर्छ। र राजनीतिलाई हामीले जनताको सेवाको माध्यम, राष्ट्रको सेवाको माध्यम र परिवर्तनको साधन बनाउनुपर्छ। कता कता यत्रो ठुलो परिवर्तन पछाडि पनि जनताले कहिलेकाहीँ यत्रो ठुलो युगान्तकारी परिवर्तन, यत्रो ठुलो बलिदान पछाडिको परिवर्तन पनि राजनीति चाहिँ फोहोरी खेल नै भयो भन्ने टिप्पणी पनि अहिले पनि सुन्न नपाउने स्थिति होइन। हामीले राजनीतिलाई सफा गर्नुपर्छ, तब मात्रै राजनीति र सरकार जनताको, राष्ट्रको सेवाको माध्यम र परिवर्तनको साधन बन्छ। हामी त्यही दिशातिर अगाडि बढ्नुपर्ने आवश्यकता छ। साथीहरू, म 12 वर्ष पछाडि परराष्ट्र मन्त्रालयमा फर्किएको थिएँ। फर्कँदा निश्चित पनि पहिलाको अनुभवको पनि आधारमा र आजको आवश्यकताको बोध समेतको आधारमा निश्चित केही सोचहरूसहित आएको थिएँ र राष्ट्रको आजको सन्दर्भमा एसिया केन्द्रित हुँदै गएको विश्वको बदलिँदो परिस्थिति र नेपालको जटिल भूराजनीतिक अवस्थिति र त्यसले पैदा गरेको संवेदनशीलता र चुनौतीहरूको बीचमा नेपालको परराष्ट्र नीतिलाई, कूटनीतिलाई कसरी सञ्चालन गर्ने र त्यो सञ्चालनको मुख्य जिम्मेवार रहेको परराष्ट्र मन्त्रालयलाई कसरी अगाडि बढाउने भन्ने केही निश्चित सोचहरूसहित म परराष्ट्र मन्त्रालयमा आएँ र हामीले त्यस निम्ति केही कामहरू थालनी पनि गऱ्यौँ। त्यो थालनी गर्ने क्रममा तपाईँहरू सबैबाट अत्यन्तै हार्दिकतासहित सकारात्मक सहयोग मैले प्राप्त गरेको छु। तपाईँहरूबाट आदर, स्नेह र माया पनि पाएको छु। यो दुवैका निम्ति म तपाईँहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले सबभन्दा मुख्य कुरा दुईटा कुरामा जोड दियौँ परराष्ट्र मन्त्रालयमा हामी रहँदा। एउटा परराष्ट्र मन्त्रालयको आजको काम र परराष्ट्र मन्त्रालयको सधैँ काम, एउटा देशको निम्ति सधैँ महत्त्वपूर्ण रहने काम भनेको आफ्नो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु हो। त्यो हाम्रो मुख्य कार्यभार हो। यद्यपि त्यो कार्यभार कसरी पुरा गर्ने भन्ने सन्दर्भमा विश्व राजनीति, भू राजनीति र त्यससँग जोडेर आएका अरू विभिन्न आयामका परिवर्तनहरूलाई आत्मसात गर्दै तदनुरूप हामीले आफूलाई उन्नत बनाउँदै, क्षमता सम्पन्न बनाउँदै अगाडि बढाउनुपर्ने आवश्यकता हुन्छ। तर एउटा कुनै पनि देशको राज्यको निम्ति, सरकारको निम्ति र परराष्ट्र मन्त्रालयको निम्ति पहिलो कार्यभार त्यही नै हो। र दोस्रो, नेपालको अहिलेको सन्दर्भमा मैले भनेको थिएँ र अहिले पनि त्यो कुरा म जोड दिन चाहन्छु, आजको हाम्रो केन्द्रीय कार्यभार सामाजिक आर्थिक रूपान्तरण, आर्थिक विकास र समृद्धि हो। हाम्रो परराष्ट्र मन्त्रालयले आर्थिक विकास र समृद्धिको कार्यभारमा सहयोग पुग्ने गरी, त्यो लक्ष्यमा सहयोग पुग्ने गरी हामीले आर्थिक कूटनीति सञ्चालन गर्नुपर्ने हुन्छ र त्यसलाई आजको हाम्रो महत्त्वपूर्ण अर्को कार्यभारको रूपमा लिनुपर्ने हुन्छ। त्यसैले यो दुईटा कार्यभारलाई हामीले केन्द्रबिन्दुमा राखेर काम अगाडि बढाउनुपर्छ भनेर परराष्ट्र मन्त्रालय, हाम्रो सबै विभागहरू र हाम्रा सबै नियोगहरूलाई त्यस आधारमा अभिमुखीकरण गर्ने प्रयत्न हामीले यस बिचमा गऱ्यौँ र लिडरसिप टिमले यही कुरालाई दृढतापूर्वक पक्रेर हाम्रो सबै हाम्रा नीति योजना कार्यक्रमहरू बनाउने र निर्णय गर्ने दिशातिर अगाडि बढ्ने हामीले प्रयत्न इमान्दार रूपमा अगाडि बढायौँ। र त्यसरी यो दुईटा कार्यभार पुरा गर्ने सन्दर्भमा हामीले कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामीले प्रश्न भन्यौँ कि हाम्रो पहिलो त्यसको लागि आवश्यकता राष्ट्रिय सार्वभौमिकता स्वाधीनता र हितप्रति निष्ठावान हुनु जरुरी छ र राष्ट्रिय हितलाई सही अर्थमा आजको परिप्रेक्ष्यमा सही अर्थमा राष्ट्रिय हितलाई बुझ्नु छ।